तपाईँको नाम के हो?
यशोदा गौतम।
तपाईँ यहीँ बस्नुहुन्छ?
यहाँ बस्ने हो नि त बाबा।
कहाँ बस्नु तपाईँ?
म त झापा।
यहाँ चाहिँ
यहाँ लकडाउनले अलपत्र।
यहीँ अहिले चाहिँ बसिराख्नु भएको छ?
हजुर।
अनि कस्तो छ तपाईँहरूको खाने बस्नेको अवस्था चाहिँ कस्तो छ यहाँ?
ए मलाई नसोध्नु तँ त, म त यसो भत्किएका कुटीमा यसो 2-4 दिन भात पकाइ खान मात्रै बसेकी हुँ।
अनि पकाएर खाने चाहिँ त्यहाँ सामानहरू छ कि छैन?
सामानहरू उहाँ माताहरूले कसैले एउटा कराई, कसैले एउटा सन्ची, एउटा थाल त्यसै गरेर दिनुभएछ।
हजुर।
अनि बाहिर दलानमा भात पकाएर खाएर बसिरहेछौँ।
ए, तपाईँ चाहिँ दर्शन गर्न आउनुभएको थियो?
होइन नि, म त यहाँ पारिपाटी पुरानो थियो र आएँ कि 5जना छौँ हामी, कहाँ एक्लै हो र,
ए ए ए
5जनाको हुँदैछ हाम्रो।
अनि यहाँदेखि उता जान पाउनु सक्नु भएन?
उता जान सकिएन, एकजना बहिनी इन्डिया जाने छ कि, आफू मात्रै भए त जसै तसै गइन्थ्यो होला। इन्डिया हेर्नु न छिर्नै दिएको छैन। अनि त्यो बहिनीलाई यहाँ एक्लै छोडेर आफू मात्रै जाने कुरा आएन।
त्यही हुनाले यहाँ
हजुर, अनि बाध्यता भएर अनिखेर यहाँ बस्नु परेको छ बाबा। म चाहिँ यहाँ दिगो गरेर बस्ने होइन।
ए अनि अहिले यहाँ बसिराख्दा त खानेकुराहरू त समस्या नै होला।
समस्या त्यही त, अस्ति यहाँ नगरपालिकाबाट आउनुभएको रहेछ उपमेयर अरे बहिनी एकजना महिला भनौँ न, नाम जान्दिनँ।
अँ अँ
अनि के हो, हामी त यसरी अलपत्र परेर बसिरहेछौँ भनेर भने मैले।
अँ
अब विचार गरौँला, यहाँ ल्याएको मान्छे चिनिसक्नु रहन्छन्, सबै सप्लाई गर्दा रहेछन्, त्यस्ता कतिलाई खान पुग्ने दिएर हिँडेका हामीले, अब विचार गरौँला भन्दै जानुभयो उहाँहरू।
अँ ए अँ
अनि यहाँको के अरे समितिको सचिव रहेछन् यी अधिकारी यहाँ माथि।
ए अँ
अनि हिजो बिहान गएर उनलाई पनि भने, अनि अब यो अध्यक्षको खटन छ, मेरो केही लाग्दैन भन्नुभयो उहाँले पनि।
अँ
अनि उहाँहरूले चामल दिँदै हुनुहुन्छ,
अँ
हामी बाँडेर खाँदैछौँ,
बाँडेर उहाँहरूले दिँदै हुनुहुन्छ, त्यही खाँदै
भोको राखेको छैन।
त्यस्तै छ। त्यो हेर्नु न, घर चाहिँ मेरो उहाँ चन्द्रगढी हो, भद्रपुर नगरपालिका पर्छ।
ए
त्यो अलपत्र।
अँ हुन्छ।
गायत्री देवी कट्टेल।
गायत्री देवी कट्टेल, तपाईँ कहिलेदेखि यहाँ बस्दै हुन्छ नि?
हजुर, 54 सालदेखि, अहिले 24 वर्ष पुगेर 25 लागे वैशाखदेखि।
54 सालदेखि? ए हजुर। अनि यो यहाँ अहिले पछिल्लो समयमा लकडाउन पछाडि चाहिँ खानेकुरा बस्ने अनि कस्तो छ?
खानेकुरा अब हाम्रो आफ्नो परिबन्ध अब धेरै हो बसेको भत्ताबाट, त्यसैले खाँदै थियो। अनि अब यी यसरी ल्याएर दिँदा खान्छौँ, खाएका छौँ। पोहोर पनि अब बाँड्नुभयो, खायौँ। अहिले चाहिँ अब आएको थिएन, आज ल्याउनु हो, आएको थिएन यसपालि, यसपालि आएको
अहिलेसम्म आएको थिएन यहाँ? ए
पहिलो चानस अरे मलाई।
अहिले जस जेन तेन तपाईँहरू खाँदै हुन्छ आफू?
खाँदैछौँ।
ए भने चाहिँ अब समस्या भइसक्यो भन्दा नि हुन्छ।
अब समस्या त यस्तै हो, अब हामी डुल्न हिँड्ने डुल्ने शक्ति पनि छैन हाम्रो, हिँड्ने डुल्ने त थकित छन्।
यो नआएको भए के हुन्थ्यो?
अब नआएको भएदेखि अब सक्नेले खोजीमेली ल्याउँछन्, दोकान जान्छन्, प्राणरक्षा हुनु पर्यो।
नगरपालिका यहाँ आएको छ कि छैन नगरपालिकाकोहरू?
नगरपालिकाबाट यसपालि आएको छैन, अस्ति नै हो कि यो बन्द हुनुभन्दा अगाडि फागुनमै हो कि
के नुन त ल्याएन नगरपालिकाबाट, अन्नहरू के
नगरपालिकाबाट होइन, माथि सहरहरू धेरैजना भएर ल्याइरहेको थियो नि त, फागुनमै हो।
अनि तपाईँहरूलाई यो लकडाउन भएपछि कोरोना अब यताउता जाने ठाउँ पनि छैन, हिँडडुल पनि गर्न सक्नुहुन्न।
हजुर,
अनि तपाईँहरूलाई कस्तो छ, समस्या छ कि छैन भनेर सोध्न चाहिँ कोही आयो कि आएन?
समस्या छ छैन भनेर उता तिलचोकपट्टिबाट एक दिन आइरहेको थियो कि, अब त्यति बेला अब फोन गर्नु भनेर यो भाइलाई फोन नम्बर छोडेको थियो अरे, खै गरे कि गरेनन्। समस्या त यस्तै, अब प्राणरक्षा गर्दैछौँ जस्तो जसो तसो। अब यी आउनेलाई पनि हामीले भोको राख्नु भएन, खाँदैछौँ,
हुन्छ।
किनेर खाएको छैन। 2, 3, 4, 5 वर्ष भयो दिएरै खाएको छ।
किनेर खाएका छौँ न। अहिले 2-3 वर्ष भयो हामीले दिएकै खाँदैछौँ।
दिनुहुन्छ सबैले, सबैले सबैले दिएको छ।
अहिले यसपालि चाहिँ यो बन्द भइकन आएको छैन,
यसपालिका बन्दमा थिएन ल्याएको, खाँदै थियो अघिकै।
कतैबाट आउने जाने छैन।
अनि अहिले ल्याउँदा चाहिँ कस्तो लाग्यो यहाँ यसरी ल्याइदिँदा?
ल्याउँदा सबैले खान पाए खुसी लाग्यो होइन।
कोही घर गएका छन्, घर गएकाको नाम चाहिँ हामीले दिउन, नलेख्नु होला होइन।
म त वैशाख 3 गतेदेखि आएका, म होइन हामी
कतिजना छैन घर गएका
घर गएका
आएका।
दोडी बजगाइनी।
आउन चाहिँ यहाँ पारिपट्टि यहीँ बस्नुहुन्छ आमा।
तुलसा बजगाइनीहरू दोडी 3 जना, अनि यिनकी आमा पनि लीला लम्साल, लीला देवी लम्साल पारिपट्टि छन् छोरीहरू पुराण लाउन अस्ति भेला भएका, पारी नै यिनका साथी
यसो त्यो घाटामा पुराण लाउँछु है छोराछोरी हो भेला हुँ भनेर आएका, आएपछि जान पाइएन।
ए
दिदीहरू। अनि यी चाहिँ आएर यहीँ हामी सबै बस्दै यसो बेग्लै कोठामा बस्दैछौँ।
इन्डिया कसरी जानु त? एउटी बहिनी चाहिँ इन्डिया जानु छ, दिल्ली जानु छ नि त, त्यही भएर पो अड्किएका हामी त। हजुर दिल्ली।
आराम हुनुहुन्छ?
हजुर आराम हजुर।
अस्ति एकचोटि आएको थिएँ, त्यहाँदेखि त आउनै पाएको छैन।
ठिक छ हजुर। अब अनुकूल पर्दा आउने हो फेरि, अब एक्लै फुत्तै हिँड्नु
अनि यहाँ कस्तो यो अब लकडाउन पछाडि चाहिँ यहाँ बस्ने वृद्धाश्रममा अनि मन्दिरमा कस्तो छ पछिल्लो समय लकडाउनमा?
बाबा धेरै अब सुनसान छ होइन। अब भक्तहरू आउँदाखेरि अब रमझम हुन्छ, सबैलाई रमाइलो हुन्छ, सबैसित भेटघाट गर्नुहुन्छ, के छ कसो छ भनेर सोध्नुहुन्छ होइन। अब अहिले यो सुनसान भएका बेला त सोध्ने व्यक्ति पनि छैन। अनि जो बिरामी परेर कोठामा लडिरहेको छ, अब त्यो वरतिर परतिरबाट यसो छिमेकीहरूले पल्लो कोठा पल्ला कोठाको मान्छेले हेर्न जानलाई पनि बा कोरोना नै हो कि बा मलाई पनि सर लाग्यो भन्ने डर पनि राख्नुपर्ने अवस्था भएको छ होइन। त्यसले गर्दा समस्या छ बाबा अहिलेको चाहिँ अब जुन माहौलमा साह्रै समस्या
अनि तपाईँहरूलाई यो खान्ते पिन्ते होइन अब को अवस्था चाहिँ कस्तो छ?
बाबा। अब पहिले पहिले अब यसो आफ्नो जोगाड गर्ने गर्नेको नि अब त्यो अब निख्रिँदै गएको छ होइन। अब बाहिरबाट दिने गर्ने कुरा त हुँदै भएन। अब माताजीहरूलाई पुजारीलाई नै भनौँ न, पुजारीको त स्रोत भनेको जागिर गुठी केही छैन होइन। अब त्यो जो भक्त आए यसो मानु चामल आना भेटी भनेर पूजा गर्न ल्याउनेले लिएर आयो भने अब खाना पाइयो नभएदेखि अब त्यो पुजारीलाई त त्यो खोजमेल गरेर यताउता अब सरसापट यताउता खान पनि सकियो। अब यो पर्यावरणको लागि चाहिँ साह्रै समस्या भएको छ बाबा। अब मैले अब त्यो निवेदन गर्नुपर्ने, अब रेडियो नेपालमा अब त्यो रेडियोमै जानकारी गराउनु पर्ने, अनि यस्ता खालका कुराहरू पनि पर्न आँटेका छन्। अब त्यो पर्यायहरू पनि धेरै मरे खान नपाएर पनि होइन। र पनि अब अलिअलि अलिअलि गरेर खुवाउँदैछौँ, सबैजनाले यसो फाँकमुठी गरेर खुवाएर बाँच्दैछन् अहिलेसम्म चाहिँ। तर अब यस्तै किसिमको लामो समय गयो भने त अब बाँच्नलाई बचाउनलाई पनि गाह्रो हुन्छ। जस्तै अब यसै गरी भक्तहरू आउनुभयो र हात बाँड्नुभयो भने अब हामीलाई बस्न खानको समस्या त हुँदैन, आउनु भएन भने त गाह्रो हुन्छ। अब पर्यायहरूलाई चाहिँ अब आउने जाने मान्छेहरूले यसो फोटो खिच्नकै रहरले पनि अब एक दुई मुठी फ्याँकिदिन्थे र फोटो खिच्थे होइन। अब त्यो मान्छे नै नआएपछि फोटो खिच्ने कुरो नै भएन। अनि तिनलाई चाहिँ धेरै समस्या भइरहेको छ।
अब यसरी राहत बाँड्नु आउनु भएको छ, यो लकडाउनमा पहिलोचोटि पनि होला होइन, कस्तो लागेको छ?
एकदम पहिलोचोटि हो हजुर। अब साह्रै खुसी लागेको छ, किनभने चामल सिद्धिराखेको छ, लिएर आउने ठाउँ छैन, बाहिर फेर जान सक्ने अवस्था पनि छैनन् सबै माताजीहरूको होइन। कोही अब हिँड्न सक्ने गर्ने त यताउता लिएर आएर खान सक्छन्, तर सबैका लागि त त्यो व्यवस्था छैन। त्यसले गर्दा साह्रै अति खुसी लागेको छ। अब यहाँहरूको जुन सिद्धान्त राखेर बाँड्न आउनुभयो, यहाँहरूको कामना पुरा होस्, उत्तरोत्तर प्रगतिको कामना होस् भन्ने हामी चाहिँ आशीर्वाद दिन्छौँ हजुर। अब यहाँबाट चाहिँ
अनि अब यहाँको स्थानीय सरकार नगरपालिका भनौँ न होइन, नगरपालिकाले पनि अब यहाँनिर सहयोग गर्ने, खाद्यान्न व्यवस्था गर्ने भन्ने हुन्छ, नगरपालिकाकोहरू चाहिँ कोही आउनु भएको छैन?
हजुर बाबा अब आउन त फाटफुट आइराख्नु भएको छ, सोध्नु पनि भएको छ, केही समस्या पऱ्यो भने हामीलाई जानकारी गराउनुहोस् भन्नुभएको छ होइन। तर अब हामीले खानाकै लागि अब मलाई खानेकुरा दे यस्तो समस्या भयो भनेर भन्न हामीलाई अलिकति असमर्थ नै छौँ, किनभने हामी तीर्थमा बसेका, अब भक्ति गरेर बसेका, कसैलाई पेलेर कसैसित मागेर खान बसेका होइनौँ। हामी श्रद्धाले कसैले दिएको वस्तु खुसीले उसको पनि जय गाएर आफू पनि जय गाएर परमात्मालाई जपेर खाने हो होइन। अब कसैसित मागेर चाहिँ नखाइहाल्ने क्या, किनभने अब कसैले दाताले दिन्छ भने खाने हो श्रद्धाले, उसको पनि उत्तरोत्तर प्रगतिको कामना होस्, उसको उद्देश्य पुरा होस् भनेर आशीर्वाद दिने हो होइन। नभए मागेरै चाहिँ अब मागेरै खानुपर्छ भने बरु घरमा बसेर खाने, सबैको व्यवहार छ, घर छ होइन। हामी त तीर्थमा बसेका, भजन कीर्तन गरेर बसेका, सबैको कल्याणका लागि बसेका र सबैको कल्याण होस् भनेर बसेका, आफ्नो पनि कल्याण होस् अर्काको पनि कल्याण होस्। किनभने अब अर्काकै मागेरै खाएर बसिन्छ भने त अब के कल्याण हुन्छ त, अर्काको पनि कल्याण भएन, आफ्नो पनि कल्याण भएन। त्यस भएकाले उद्देश्य हाम्रो त्यो भएकाले पनि हामी प्राय अब फोन गरेर यसरी माग भनेका ठाउँमा पनि हामी माग्न सक्दैनौँ। यो चाहिँ कुरा एकदम हाम्रो व्यक्तिगत कुरा हजुरले मैले जानकारी गराएँ।
अब कोहीले सहयोग गर्न मन हुनेले सिधै सहयोग गर्दा हुन्छ।
दाताहरू गरिराख्नु भएको छ, पुगिरहेको छ। त्यसो भएकाले अब हामीले यस्तो थोक दिए, हामीले यस्तो कमी कमजोरी भयो भनेर भन्न चाहिँ हामी असमर्थ नै छौँ, हामी सक्दैनौँ। त्यो दिने दाताले उसका विचारले दिन्छ, श्रद्धाले उसको पनि जय गाएर खाने हो भजन कीर्तन गरेर। नभए अब यस्तो थोक हामीलाई दियो भनेर घुर्क्याइ घुर्क्याइ त्यसरी मागेर खान चाहिँ हामी असमर्थ छौँ हजुर।
हस्, धन्यवाद।
यो छोटो जानकारीका बावजुद हामीले आज यो मनकमना सन्यास आश्रम र मनाकामनामा सञ्चालित गुरुकुलका विद्यार्थी र टिचरहरूलाई यो लामो लकडाउनका कारण यहाँ पूजाआजामा चाहिँ कोही पनि आउन सकिराख्नु भएको छैन र यहाँका जो सन्यास आश्रममा बस्ने हाम्रा आदरणीय ज्येष्ठ नागरिकज्यूहरू लाई खाद्य सङ्कट भइरहेको हामीले जानकारी पायौँ। त्यसै गरेर यो मनकमना गुरुकुलमा अध्ययन गर्नुहुने विद्यार्थी र शिक्षकहरू गुरुहरूलाई पनि चाहिँ खाद्यान्नको समस्या परिरहेको छ भन्ने कुरा हामीले जानकारी प्राप्त गरिसकेपछि मैले विशेष गरी अमेरिकामा सङ्खुवासभा बसेर अमेरिकामा चाहिँ सङ्खुवासभामा जन्मेर अमेरिकामा अहिले विभिन्न पेसा व्यवसाय गर्दै आउनुभएका समाजसेवी धर्मराज श्रेष्ठ, अब नेपाली जनसम्पर्क समितिको उपसभापति पनि हुनुहुन्छ, उहाँसँग सम्पर्क गरेँ। उहाँले रु 40,000 को खाद्यान्नका लागि 40,000 उपलब्ध गराउनु भयो। त्यसै गरेर महिपाल घिमिरे, यो तुमलिङटार निवासी महिपाल घिमिरे हुनुहुन्छ, उहाँसँग पनि कुरा गरिसकेपछि उहाँले $200 23,105 रुपियाँ पठाइदिनु भयो र यो तेल, दाल, नुन लगायत यो अपुग कुराहरूको लागि मैले हाम्रो झन्डै 20,000 बराबरको सामग्रीहरू का लागि मैले नेपाल तरुण दलका जिल्ला अध्यक्ष टकमान घलेजीसँग कुरा गरेँ। उहाँले निकै अगाडिदेखिको कहाँ के गर्ने दाइ, कसो गर्ने हो भनिदिनु पऱ्यो भनेर उहाँले भनिराख्नु भएको थियो। र यही बेलामा यो मनकमना सन्यास आश्रममा बस्ने र गुरुकुलमा बस्ने आदरणीय महानुभावहरूलाई केही सहयोग राहत स्वरूप केही खाद्यान्न उपलब्ध गराउँ भनेर चाहिँ उहाँलाई मैले भनिसकेपछि उहाँले पनि त्यही अनुसारको सामग्रीहरू उपलब्ध गराइदिनु भयो। र आज हामी यो सन्यास आश्रममा बस्ने आदरणीय होइन आमा बुवाहरू र विद्यार्थी गुरुहरूलाई यो 48 जना हुनुहुँदो रहेछ उहाँहरू यहाँ, र 48 बोरा चामल, 48 किलो दाल र चाहिँ 48 पोका तेल यो उपलब्ध गराउनको लागि हामीले यहाँ राखेका छौँ। उहाँहरूको नाम पनि हामीले यहाँ टिपेका छौँ। उहाँहरूको क्रमशः नाम बोलाएर उहाँहरूले लिएर जानुहुन्छ। यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म आदरणीय यस जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय जेसी साहब, पत्रकार महासङ्घका अध्यक्षज्यू, AP1 टेलिभिजनका न्युज एडिटरज्यू लगायत पत्रकार साथीहरू, तरुण दलका अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साथीहरू, वृद्धाश्रममा सन्यास आश्रममा बस्नुहुने आदरणीय व्यक्तित्वहरू, विद्यार्थी साथ गुरुकुलमा अध्ययन गर्नुहुने विद्यार्थी भाइहरू र गुरुहरूलाई अब यो विदेशमा अमेरिकामा बस्नुहुने साथीहरू र तरुण दलका अध्यक्षजीले उपलब्ध गराउनु भएको यसलाई संयोजन गर्ने काम चाहिँ मैले गरेको थिएँ। यो उपलब्ध यहाँ भएको छ। यहाँहरूको हामी क्रमशः नाम बोलाउनेछौँ र यहाँहरूले यो लिएर गइदिनु होला। र जसले बोक्न सक्नुहुन्न हाम्रा साथीहरू, तरुण दलका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँहरूको यहाँ आश्रमसम्म पुर्याउने व्यवस्था पनि हुनेछ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
गुरु पनि आउन, गुरु
पर्दैन, धेरै
दुईजना मात्रै।
धेरै
कसले लिएको रात पो भन्छ अहिले फेरि। सर यता एकचोटि, सर यता एकचोटि।
ठिक छ, धेरै रविन्द्र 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 धेरै भयो, धेरै मान्छे धेरै भयो त।
ल ठिक छ,
दिपेन्द्र हाम्रो AP1 टेलिभिजनका
यता हेरौँ त, यता।
र त यो वास्तै छैन
म चाहिँ पर पर जाने हो।
भाइरल बनाउँछ भाइ, कसलाई चाहिने अन्त त भाइरल जानु छैन हो क्या।
राधादेवी कटेल।